भाउजू, हामीले हाम्रो स्वास्थ्यको लागि रेसादार ताजा फलफूल, हरियो सागपात, दुध, माछा जस्ता सन्तुलित खानाको प्रयोग गर्नुपर्छ।
नमस्कार, जनस्वास्थ्य रेडियो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रको सहकार्यमा रेडियो नेपालले तयार पारेको हो। जनस्वास्थ्य रेडियो कार्यक्रम प्रत्येक बुधबार साँझ 6:25 देखि 6:40 सम्म प्रसारण हुन्छ। हाम्रो स्वास्थ्य हाम्रो आनीबानी, व्यवहार, आचरण र खानपानमा निर्भर हुन्छ। हामीले आनीबानी, आचरणमा र खानपानमा विशेष ध्यान दिन जरुरी हुन्छ। हामी स्वस्थ रहन सजग सचेत हुनुपर्छ। त्यसैले हामीले जनस्वास्थ्य रेडियो कार्यक्रममा जनस्वास्थ्यका विभिन्न विषयहरूबारे जानकारी गराई स्वस्थ जीवनयापन र अपनाउन सकिने सकारात्मक व्यवहारबारे जानकारी दिने गर्दछौं। यस कार्यक्रम मार्फत हामी स्वस्थ व्यवहार र रोग लाग्नबाट जोगिने उपायहरूबारे जानकारी दिने गर्दछौं। साथै स्वास्थ्य संस्थामा उपलब्ध आवश्यक स्वास्थ्य सेवाहरू र उपलब्ध सेवा लिनका लागि स्वास्थ्य संस्था जान समेत प्रेरित गर्दछौं।
तपाई हाम्रो बानी व्यवहार र आचरणले स्वास्थ्यमा धेरै प्रभाव पार्दछ। हामी स्वस्थ रहन व्यवहार तथा आचरणमा पनि सुधार ल्याउनु जरुरी हुन्छ।
हामीले सुधार गर्नुपर्ने व्यवहार र आचरणको कुरा कसरी थाहा पाउने त?
जनस्वास्थ्य रेडियो कार्यक्रम अन्तर्गतको नाटक सुन्ने गरौं।
अनि कहिले आउँछ?
हरेक बुधबार साँझ 6:25 मा।
रेडियो नेपालबाट?
हजुर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँगको सहकार्यमा जनस्वास्थ्य कार्यक्रम रेडियो नेपालबाट बुधबार 6:25 बजे प्रसारण हुन्छ।
मुख सानो अङ्ग भए पनि महत्वको आधारमा ज्यादै ठूलो अङ्ग हो, किनभने मुख शरीरको प्रवेशद्वार हो। स्वच्छ र सफा मुख नै स्वस्थ जीवनको आधार हो। त्यस्तै मुखका अङ्ग प्रत्यङ्ग र दाँतमा देखिने रोगहरू मुखसँगै मात्र सम्बन्धित नहुन सक्छन्। शरीरका अङ्ग प्रत्यङ्ग वा प्रणालीसँग सम्बन्धित रोगहरूको प्रतिबिम्बका रूपमा मुखमा देखिन्छन्। अन्य रोगहरूको तुलनामा दाँत वा मुखको रोगलाई गम्भीर रूपमा नलिने हाम्रो प्रवृत्ति, अशिक्षा, गरिबी र जनचेतनाको अभावका कारणले दुखाइ बढेपछि र रोगले जटिलता निम्त्याएपछि मात्र स्वास्थ्य संस्थाको ढोका ढकढकाउने वा चिकित्सक कहाँ पुग्ने गर्दछन्। दन्तमा भएको ब्याक्टेरियाले गिजाको रोग निम्त्याउँछ। अस्वस्थ गिजामा पनि यस्ता ब्याक्टेरियाहरू हुन्छन्। गिजामा भएको रक्त नलीहरू मार्फत ब्याक्टेरियाहरू शरीरभरि पुग्दछन्। जन्मदादेखि नै मुटुको समस्या भएका, बाथरोग भएका, प्रोस्थेटिक भल्भ भएका बिरामीहरूले झनै दाँत तथा मुखका सामान्य रोग तथा समस्याले जति ढिलो भयो त्यति नै उपचारको प्रक्रिया लामो हुने, जटिल हुने, निर्मूल गर्न नसकिने हुनका साथै महँगो पनि हुने गर्छ। त्यसैगरी गिजा तथा मुख सम्बन्धी रोग भएका व्यक्तिमा अन्य सामान्य स्वस्थ व्यक्तिका तुलनामा श्वास प्रश्वास सम्बन्धी रोग, निमोनिया, दम, मुटु सम्बन्धी रोग, बाथ ज्वरो, अनियन्त्रित मधुमेह, हड्डी कमजोर हुने, हृदयघात, मस्तिष्कघात हुने सम्भावना बढी हुन्छ। धारिला नमिलेका दाँत, लामो समयसम्मको घाउ खटिराको रोग, फोहर साथै सुर्तीजन्य पदार्थ, सुपारीको सेवन लगातार र लामो समयसम्म भएमा मुखको क्यान्सर पनि हुने गर्दछ। दाँत र गिजाको स्वास्थ्यमा ध्यान नदिँदा अनेकौं असर परेको प्रशस्त उदाहरण छन्। विश्वमै सबैभन्दा बढी मानव समुदायलाई सताउने नसर्ने दीर्घकालीन प्रकृतिका रोगहरूमा मुखमा पाइने रोगहरू पर्दछन्। यसले व्यक्ति, समाज र राज्यको जीवनमा अनावश्यक आर्थिक भार थप्दछ। तसर्थ मानव जीवनलाई सुखदायी बनाउन व्यक्ति, समाज र राज्यलाई आर्थिक बोझबाट बचाई गुणस्तरीय मानव जीवन बचाउनलाई रोग लागिसकेपछि रोगको उपचार गर्नुभन्दा रोग लाग्न नै नदिनु अति नै उत्तम तथा उचित हुन्छ। बालक जन्मेदेखि नै दाँत एवं मुखको सरसफाई र दन्त परीक्षण गराउन सुरु गर्नुपर्दछ। समयमै सचेत भई मुखको सरसफाईमा ध्यान दिन सक्यौं भने करिब 90% मुखका रोगहरूबाट मुक्त हुन सकिन्छ। यसबाट बच्न बचाउन हामी सजग सचेत हुन जरुरी छ। हामीले यस विषयमा जानकारी लिनु, रोग लाग्न नदिने उपाय अपनाउनु र रोग लागिहालेमा समयमा नै उपचार गर्नु नै यसबाट बच्ने उपाय हो।
आज हामीले यही मुख स्वास्थ्य विषयको जानकारी लिएर आएका छौं। मुखको स्वास्थ्य भनेको के हो, यसमा आउन सक्ने समस्या र यसबाट जोगिने उपाय जान्न बुझ्न आजको छलफल ध्यान दिएर सुनौ।
ए विष्णु, एक गिलास पानी ल्याउ न, कस्तो तिर्खा लागेको।
ए हजुर, छोराछोरीले मुखमा घाउ भयो भनेको पनि धेरै दिन भइसक्यो, के गर्ने होला?
के गर्ने भन्नु, यस्तो सामान्य सबैलाई भइहाल्छ नि। हेर न, मलाई नै कति भइसक्यो यो गिजाबाट रगत आउने गरेको।
हजुरलाई भन्दा लाग्दैन, सुर्ती नखानुस् भनेर कति सम्झाएँ, कुन दिन क्यान्सर देखिन्छ अनि थाहा हुन्छ, आफू घर बस्न परेन। छोराछोरीले मुखमा घाउ भयो भनेको धेरै दिन भइसक्यो, यो छोराछोरीको आँसु हेरेर कसरी बस्ने हो?
तिमीले नै बिगारे के हो, पैसा मागेपछि दिइहाल्छौ। यसो पैसा पाए मिठाई किन्न दौडिहाल्छन्, अनि दाँत किराले खाएर होला नि।
ए हजुर, मिठाई किन्न भनेर दिए हुम्ला त। ल भइगयो, अबदेखि पैसा मागे बाबासँग माग भनौँला। यो छोराछोरीको आँसु हेरेर कसरी बस्ने हो? आज सानी छोरीले बिहानबाटै केही खाएकी छैन।
मैले अस्ति स्वास्थ्यकर्मी शारदा नानीलाई घर जाने बेलामा हाम्रो घरमा पसेर जानु न नानी, हाम्रा केटाकेटीले दाँत दुख्यो भनेका छन् भनेको थिएँ। हिजो पस्न भ्याउनु भएन, आज आउनुहुन्छ कि?
नमस्कार भरत दाई, भाउजूलाई पनि नमस्कार छ है।
नमस्कार, आउनुहोस् शारदा नानी।
नमस्कार, बस्नु शारदा नानी, सन्चै हुनुहुन्छ नि?
म त सन्चै छु, हजुरहरूको के छ?
के हुनु नि नानी, म बाहेक सबैलाई मुख र दाँतको समस्याले सताएको छ।
मैले अस्ति नानीलाई भनेकै थिएँ नि।
हो त नि, दाईले बोलाउनु भएको, म हिजो पस्नै सकिनँ। आज त जान पर्यो, दाईले के भन्नुभयो होला भनेर आए कि दाई।
छोराछोरीले मुखमा घाउ भयो भनेको धेरै दिन भइसक्यो, आज सानी छोरीले बिहानैबाट केही खाएकी छैन, बोल्न नि मिल्दैन भनेकी छ, अब के गर्ने होला?
मुख देख्दा सानो अङ्ग भए पनि शरीरको महत्त्वपूर्ण अङ्ग हो। यसको सरसफाइमा विशेष ध्यान दिनुपर्छ।
हामीले त मुखमा आएका समस्यालाई सामान्य मानेका नानी।
देख्दा सामान्य भएर के गर्नु? यही सामान्य रोगबाट कहिलेकाहीँ जटिलता उत्पन्न हुन्छ। यसैबाट गाला वा चिउँडो सुन्निने, मुख खोल्न नसकिने, कहिलेकाहीँ क्यान्सर भएर पनि मानिसले दुःख मात्र पाएका छैनन्, यो अमूल्य जीवन नै गुमाएका छन् त।
ओहो, दाँतको उपचारलाई कम मान्न त हुँदो रहेछ।
अशिक्षा र जनचेतनाको अभावका कारण धेरै मानिसहरू मुख र दाँतका समस्या आउन नदिन समयमा मुखको सरसफाईका सामान्य कुराहरू पनि गर्दैनन्, वास्तै गर्दैनन्। दुखाइ बढेपछि र रोगले जटिलता निम्त्याएपछि मात्र स्वास्थ्य संस्था वा चिकित्सक कहाँ पुग्ने बानी छ मानिसहरूको।
मुख र दाँतमा रोग लाग्न नदिन के गर्नुपर्ने हो नि नानी?
मुख र दाँतमा रोग लाग्न नदिन मुख र दाँत सफा गर्नुपर्दछ। बिहान बेलुका खाना खाएपछि फ्लोराइड युक्त दन्तमञ्जनले दाँत माझ्नुपर्छ।
दिनको दुई पटक बिहान बेलुका दाँत माझ्न पर्यो, होइन त स्वास्थ्यकर्मी शारदा नानी?
हो, दिनको दुई पटक बिहान बेलुका दाँत माझ्नु पर्यो र अन्य समयमा खाना खान साथ मुख कुल्ला गरिहाल्नुपर्छ।
दाँतमा अड्किएका कुरा निकाल्नलाई यस्तो गर्ने होला नि, होइन त नानी?
हो त भाउजू, हामीले जे पायो त्यसैले कोट्याउँछौँ। दुई दाँत बीचको सतह डेन्टल फ्लसको प्रयोग गरेर सफा गर्नुपर्दछ।
ए नानी, यी साना बच्चाले के गर्ने नि?
बालबालिकाहरू 2 वर्ष नपुग्दासम्म सफा पानीमा कपास भिजाएर सफा गर्ने गर्नुपर्दछ र 2 वर्ष भन्दा बढीको उमेरदेखि नरम ब्रसको सहायताले दाँत सफा गरिदिने गर्नुपर्छ भाउजू।
ए नानी, खानेकुरामा पनि विचार गर्नुपर्छ कि?
टाँसिने, प्रशोधित गुलियो, धेरै तातो वा चिसो, अमिलो खाद्य पदार्थ नखाने नि।
ए शारदा नानी, दाइले सुर्ती खानुहुन्छ के यसले असर गर्दैन त भने?
ओहो भाउजू, धुम्रपान, मदिरा, सुपारी, पान, गुटखा, सुर्तीजन्य पदार्थ त सेवन गर्नै हुँदैन।
यसले त दाँत र मुखको रोग मात्र होइन, धेरै रोग लाग्छ। अकाल मृत्युको प्रमुख कारण पनि हो यो।
हो त नि, दाईलाई कति भन्नु, नानीले खानेकुरा भन्दा भने कि नि।
भाउजू, हामीले हाम्रो स्वास्थ्यको लागि रेसादार ताजा फलफूल, हरियो सागपात, दुध, माछा जस्ता सन्तुलित खानाको प्रयोग गर्नुपर्छ।
यति गरे हुन्छ त नानी?
यो सँगै 6-6 महिनामा दन्त परीक्षण गराउने गर्नुपर्छ भाउजू।
ए शारदा नानी, दाँत सफा गर्दा कमजोर हुन्छ, हल्लिन्छ वा फाटिन्छ भन्छन् नि, हो र?
यी सबै हल्ला हुन् दाइ। हामीहरूकोमा दन्त स्वास्थ्यका विषयमा केही गलत धारणाहरू छन् क्या। जस्तो दाँत निकाल्दा आँखा कमजोर हुन्छ भन्छन् नि है।
हो, यो त हामीले सुनेको कुरा हो।
यस्ता गलत कुरा धेरै छन्।
ए नानी, अरू के के छन् नि यस्ता गलत कुरा?
कडा ब्रसले दाँत सफा गर्दा सफा र चम्किलो हुन्छ। दाँत उपचार गर्नुभन्दा निकाल्नु ठिक हुन्छ। एक दुईवटा दाँत बिग्रदैमा केही हुँदैन। दाँतका रोग गम्भीर हुँदैन। दाँत नदुख्दासम्म उपचार गर्नु पर्दैन। यस्तै यस्तै अनेक कुरा भन्छन् नि।
ए नानी, तपाईले भनेको कुरा सही हो। हेर्नु न, यहाँ केटाकेटीले दाँत दुख्यो, मुखमा घाउ आएर खान मिलेन भनेको कति भइसक्यो। दाई जचाउन लाने कुरै गर्नुहुन्न।
दाई, मुख र दाँतको समस्यालाई कम नमान्नु, समयमै जचाउन लैजानु, फेरि पछि पछुताउनु पर्ला नि।
हुन्छ नानी, तपाईले हाम्रो आँखा खोलिदिनु भयो। म भोलि नै आफू पनि जचाउन जान्छु र केटाकेटीलाई पनि जचाउन लैजान्छु। मुख र दाँतको महत्व बल्ल बुझे नानी। रोग लागेर पछि पछुताउनु भन्दा समयमै उपचार गरेको राम्रो हो नि, होइन नानी?
हो दाई, हरेक दिन खाना खाएपछि बिहान बेलुकै दाँत माझेर सकेसम्म रोग लाग्न नदिने उपाय खोज्नुपर्छ है।
हस् नानी, अब आजदेखि हामी पनि दाँत र मुखको सरसफाईलाई महत्त्व दिन्छौँ र सबैलाई भन्छौँ।
यतिन्जेल सुन्नुभयो दाँत र मुखको सफाई भनेको के हो र यसबाट जोगिन के कस्ता सावधानी अपनाउनु पर्छ भन्ने विषयमा भएको छलफल। मुख एवं दाँतमा लाग्ने रोगबाट बच्न बचाउन हामी सजग सचेत हुन जरुरी छ। हामीले यस विषयमा जानकारी लिनु, रोग लाग्न नदिने उपाय अपनाउनु र रोग लागिहालेमा समयमा नै उपचार गर्नु नै यसबाट बच्ने उपाय हो। यसबारेमा थप बुझ्न चाहनुहुन्छ भने राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रको वेबसाइट www.nheicc.gov.np मा हेर्न सक्नुहुनेछ।
तपाई हाम्रो बानी व्यवहार र आचरणले स्वास्थ्यमा धेरै प्रभाव पार्दछ। हामी स्वस्थ रहन व्यवहार तथा आचरणमा पनि सुधार ल्याउनु जरुरी हुन्छ।
हामीले सुधार गर्नुपर्ने व्यवहार र आचरणको कुरा कसरी थाहा पाउने त?
जनस्वास्थ्य रेडियो कार्यक्रम अन्तर्गतको नाटक सुन्ने गरौं।
अनि कहिले आउँछ?
हरेक बुधबार साँझ 6:25 मा
रेडियो नेपालबाट?
हजुर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँगको सहकार्यमा जनस्वास्थ्य कार्यक्रम रेडियो नेपालबाट बुधबार 6:25 बजे प्रसारण हुन्छ।
अब आजका लागि जनस्वास्थ्य रेडियो कार्यक्रमबाट बिदा लिन्छौं। स्वास्थ्य सम्बन्धी महत्वपूर्ण जानकारी लिएर अर्को बुधबार साँझ 6:25 मा तपाईलाई भेट्न आउने नै छौं। जनस्वास्थ्य रेडियो कार्यक्रमबाट लेखक तथा संयोजक पूर्णचन्द्र घिमिरे र प्रस्तोता मनुका कुँवर यहाँहरूसँग बिदा हुन्छौं। नमस्कार, शुभ साँझ।